Morning, welcome back to my channel. आजको न्यू डे न्यू ब्लगमा यहाँहरूलाई स्वागत छ। आज साथीहरू फेरि एउटा नयाँ भिडियो लिएर आएको छु यहाँहरू माझमा। विशेष त छैन र पनि एउटा कन्टेन्ट उठाउन खोजिरहेको छु। यस्तै छ साथीहरू, बर्खाको टाइम छ, वेदर पनि एकदमै तपाईँको पानी परिरहेछ, त्यही भएर भिडियोहरू अलिक कम आइरहेछ, भिडियोहरू बनाउन सकिरहेको छुइनँ पानी वर्षाको कारणले। हेलो साथीहरू, हेलो हेलो हेलो। त्यही त सधैँ तपाईँहरूले यो जुन अहिले हेर्नुभयो नि दृश्य, यहाँबाट चाहिँ तपाईँको सुन्दर तरिकाले सूर्योदय भएको हेर्नुहुन्थ्यो, सधैँ देखिन्थ्यो। अहिले चाहिँ बर्खा टाइम भएर पुरा तपाईँको धुम्मिरहेछ। यो फुल चाहिँ हेर्नु न, यो फुलको भिडियो त मैले बार बार बनाइरहेको छु होइन। यो बाह्रै मास तपाईँको फुली नै रहँदो रहेछ क्या। यो निकै महिना भइसक्यो है, यति मजाले लकमक्क फुलेको छ होइन। तपाईँको यो फुल निकै फुली नै राख्दो रहेछ, यसको विशेषता चाहिँ राम्रो रहेछ। तपाईँको फुल नै झरिहाल्ने होइन। योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएछ नि, त्यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ होइन। अनि र आजको कन्टेन्ट भनेको चाहिँ तपाईँको त्यसो तर जता गए पनि मैले यो डगीहरूलाई चाहिँ भेटिरहेको हुन्छु क्या। अघि मर्निङ वाकमा आइसकेको छ। ल, ब्लू बसको विषयमा कतिको सुन्नुभएको छ तपाईँहरूले ब्लू बसको विषयमा? र रवि लामिछानेलाई यहाँ भ्यू हेर्नु ल साथीहरू, यहाँबाट तल घरहरू देखिँदो रहेछ हौ। यहाँ चाहिँ मजाले उभिरहेछ होइन। हेर्नु न है, पहाडको घरहरू यस्तो छ है। अनि अझै यो क्यामेराले भन्दा राम्रो त आँखाले तपाईँको राम्रो देखिरहेको थियो। त्यही त ब्लू बस चाहिँ रवि लामिछानेसँग जोडिने कुरा रहेछ होइन। मैले पनि न्युजहरूमा सुन्दै थिएँ, यहाँहरू तपाईँहरूले कतिजनाले सुन्नुभयो यो ब्लू बसको विषयमा? यो ब्लू बस चाहिँ तपाईँको रवि लामिछानेद्वारा सञ्चालित भनिएको छ चितवनमा मात्रै। ल साथीहरू, यहाँ एउटा चिज आयो ल, यहाँ हेर्नु न, यो तपाईँको यहाँ सानो सानो बोटहरू छ, यो चिन्नुहुन्छ होला के को बोट हो होइन। पुरै ग्रिन छ। यो चाहिँ सजीवन भन्छ, यता अगाडि पनि रहेछ। तपाईँको सजीवन चाहिँ धेरै सुगर प्रेसर हुने बिरामीहरूको लागि पनि यो चाहिँ एकदम स्वास्थ्यवर्धक हुन्छ भन्छन्। र त्यही त ब्लू बसको विषयमा चाहिँ तपाईँको रवि लामिछानेले सञ्चालन गरेको अरे, त्यो त राम्रो कुरा हो। र विशेष गरी अर्कोतिरको बस त धेरै छ, ब्लू बस नै किन भन्ने कुरा छ होइन। ब्लू बस चाहिँ वेदर यस्तो छ, पुरै पानी आउन आँटिरहेको छ। मैले छाता बोकेर हिँडिरहेको छु। धेरै भएर भिडियो नबनाएको पनि त्यही भएर फेरि भिडियो चाहिँ बनाउनु पऱ्यो भनेर। तपाईँको ब्लू बसकै चर्चा चाहिँ किन भने त्यसको विशेषता चाहिँ विशेष गरी चितवनको महिलाहरूलाई फ्री भन्ने कुराहरू छ, तर कहाँदेखि कहाँसम्मको रुटमा चल्ने भन्ने कुरा मैले पनि बुझेको छुइनँ। त्यो बुझेपछि चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु।
र यता कता अलिकति विवाद पनि आइरहेछ। रवि लामिछानेको चुनाव चिन्ह झन्डाको कलर, बसको कलर सबै लगभग अमेरिकाको झन्डाको कलरसँग म्याच खान्छ भन्ने कुरा पनि कसैले यता कता गरिरहेछन्। हुन्छ बसन्तपुरै?
गाडी आउँदासम्म हिँड्छौँ, गाडी आयो गाडीमा।
ए अहिले हिँड्दै हिँड्दै जाने बाटै बाटो, अनि गाडी आएपछि चाहिँ फेरि गाडीमा चढ्ने जाने। बसाइ चाहिँ बसन्तपुर?
त्यही छ अब सामान।
अरू साथीहरू पनि छन् कि तपाईँ मात्रै हुनुहुन्छ?
एक्लै छु।
हजुर?
एक्लै।
एक्लै? अनि कहाँ कहाँ डुल्नुहुन्छ त यता त्यहाँ बसेर? जक्सन त त्यहाँ होला तपाईँको।
यहाँ त खाँदबारी नुम, तपाईँको धनकुटा घुम्छौँ, तेह्रथुम पुरा।
ए तेह्रथुम, धनकुटा, खाँदबारी। अनि
पिस बेचिसके त।
अनि घर चाहिँ कहिले फर्किनुहुन्छ त?
अब घर त म कहिले जान्छु थाहै छैन।
थाहै छैन?
5-6 गतेसम्म भदौको।
भदौमा एकलट गएर अनि फेरि सामान लिएर आउनुहुन्छ ल दसैँको लागि बेच्न, होइन?
अब एक चक्कर अरू ल्याउँछु सामान यहाँ बेच्ने अनि जाने।
तपाईँको अहिले भिडियो बनाइरहेको छु कि, भिडियो हाल्दा हुन्छ नि युट्युबमा?
कहाँ?
युट्युबमा।
कहिले?
अब भरे भोलि हाल्छु नि।
मेरो? त्यहाँ पनि हाल्ने, कहाँ हाल्ने?
युट्युबमा क्या, युट्युबमा।
मै देखिन्छु?
अँ।
कहाँ सबै ठाउँमा?
अँ।
ए।
दाइ यसरी आउनुभएको थियो व्यापार गर्न भनेर नि। ए जस बसन्तपुर बसे अनि यता घुम्नुहुन्छ। कहिले हिजो आउनुभयो बेलुका?
अस्ति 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 माम नभएर आएको।
अनि अहिले बेलुका कहाँ बस्नुभयो?
हिजो त यहाँ कुनै राईको घरमा बसेको।
ए
यो बजारभन्दा तल।
होटलमा होइन?
होटलमै।
होटलमा? ए अनि पोसाउँछ यसरी तपाईँको दिनभरि बोकेर हिँड्यो अनि बेलुका होटलमा बसेर खाना खायो, गाडीमा चढ्यो?
अरे पोसाउँछ।
नपोसाइ त कसरी हिँड्नु त, होइन?
धेरै पिस 10, 12, 20, 25 पिस बिके त पोसाउँछ। अब नबिके त कहाँबाट पोसाउनु? अब आजको दिन के हुन्छ, यति बिके पनि हुनेछ। तर गाउँघरतिर बिक्ने होइन यतातिर।
अब फेरि दायाँ बायाँ लाग्यो भने त गाडीले छोड्छ। ए पछि पिचमा त गाउँ छैन, यसो पिचदेखि बाहिर भित्र चाहिँ छ नि त।
गाउँ पनि बजारमा गाउँ रोडमा छँदै छैन होइन? रोडमा घर छैन?
रोडमा त घर त्यस रोडदेखि अलिक यसो दायाँ बायाँ।
नजिकै।
ए ल ल दाइ ल, तपाईँलाई यसो देखेँ कि ल।
तपाईँको घरै यहीँ हो?
होइन मेरो।
धेरै घाममा मान्छे
ए उता पनि घुम्नुहुन्छ?
10-12 वर्ष भयो, 4 वर्ष।
ए ल ल दाइ ल, व्यापार राम्रो गर्नु ल दाइ। अब तपाईँ यता यतै जाने होला होइन?
यहाँ केही कर्मचारी हुनु होला तपाईँ?
होइन। ल दाइ ल जानु ल।
हुन्छ।
ल साथीहरू, यहाँ एकजना व्यापारी दाइ भेटियो, उहाँ चाहिँ कालीकोटको अरे। नाम त मैले उहाँको सोधिनँ, अब बाटोमा भेटिरह्यो भने सबै डिटेल्स जानकारी लिन पनि अलिकति अप्ठ्यारो भयो। उहाँ व्यापारको सिलसिलामा यहाँ आउनुभएको रहेछ र व्यापार गर्दै गर्दै गाउँ गाउँमा हिँड्ने डुल्ने त्यो तपाईँहरूले देख्नुभएको छ नि, तन्ना सन्ना के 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 बोकेर हिँड्नुहुन्छ। उहाँले चाहिँ म्याट, खुट्टा पुस्ने म्याटहरू, एउटा गलैँचा तपाईँको बोकेर हिँडिराख्नु भएको थियो। र साथीहरू यस्तै छ ब्लु बसको विषयमा। त्यही त अब त्यही कुरा गर्दै थिएँ तपाईँहरूसँग। अब ब्लु बस चाहिँ त्यस्तो रहेछ होइन। ब्लु बसको विषयमा कुरा गर्नुपर्दाखेरि रवि लामिछानेद्वारा सञ्चालित गरिएको विशेष गरी महिलाहरूलाई निःशुल्क बस सेवा भनिएको छ। यसको डिटेल्स चाहिँ तपाईँहरूलाई बुझेर म फेरि कुनै भ्लगमा समेट्नेछु। यो एउटा सम्झिँदा गुड न्युज हो, राम्रै कुरा हो, तर चितवनमा मात्रै भएर भएन, देशका अन्य भागमा जहाँ समस्या छ, जहाँ अप्ठ्यारो छ, त्यो ठाउँमा पनि तपाईँको यस्तो सुविधाहरूको आवश्यकता छ। त्यसमा पनि हाम्रो रवि सरको ध्यान जाओस्। यस्तै हो। म चाहिँ यहाँ हिँडिरहेको छु, अलिकति भोइसमा स्याँ स्याँ आइरहेको होला। वेदर भनेको यस्तो छ नि, कहीँ छैन सब। मेरो डेस्टिनेसनै त नभनौँ, दैनिक आएर एक्सर्साइज गर्ने ठाउँ चाहिँ यही हो, दैनिक आएर एक्सर्साइज गर्ने ठाउँ। अब म यहाँ एकछिन थोरै बसेर एक्सर्साइज गरेर जान्छु। र साथीहरू, अब यहाँको एक्सर्साइजको विषयको त पहिला पनि मैले एक दुईवटा सुरु सुरुको भिडियोहरू बनाएकै छु। यो मेरो यहाँ चौतारो छ, यहाँ बसेर एक्सर्साइजहरू गर्ने एकछिन, अनि म आफ्नो रुमतिर जान्छु। भिडियो हेर्दै गर्नुहोला। ल फाइनली साथीहरू, एक्सर्साइज गरिसकेँ मैले होइन, एक्सर्साइजहरू सकियो। अब लगभग म यहाँबाट निस्किन्छु। मौसम एकदमै हेर्नु न कस्तो भइरहेछ, पानी आउन खोजिरहेछ, त्यही भएर भिडियोको क्वालिटी पनि एकदम मधुरो आइरहेछ। ल साथीहरू, आजको भ्लग यस्तै रह्यो, यहाँहरू जोडिराख्नु होला। फेरि आउँदो दिनहरूमा यसरी नै अरू नयाँ नयाँ भिडियो लिएर आउनेछु। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।